तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
विशेष यो राशिफल, वार्षिक राशिफल। अब सन् 2025 कहिलेबाट सुरु हुँदैछ त भन्दा 2081 साल पुस महिनाको 17 गते बुधबारको दिन, जनवरी 1 अर्थात् 2025 को पहिलो दिन। अब 2025 मा ठुलठुला ग्रहहरूले राशि परिवर्तन गर्नेवाला पनि छन्। जनवरी, फेब्रुअरी, मार्च, मार्चको महिनामा शनिले राशि परिवर्तन गर्छ, अर्थात् शनि कुम्भ राशिबाट मीन राशिमा जाँदैछ। बुझ्नु होला है, कुम्भ राशिबाट मीन राशिमा जाँदैछ। अब यसै गरी जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, त्यसको 2 महिना पछाडि बृहस्पतिले राशि परिवर्तन गर्छ र बृहस्पतिले राशि परिवर्तन गरेर वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्छ। राहु र केतुले पनि राशि परिवर्तन गर्दैछन् यही महिना। राहु र केतुको बक्री चाल हुन्छ, उल्टो चाल। त्यो कारणबाट राहुले मीन राशिलाई छोड्दै कुम्भ राशिमा आउँछ अनि केतुले कन्या राशिलाई छोड्दै सिंह राशिमा आउँछ। यसरी ठुलठुला ग्रहहरूले राशि परिवर्तन गर्नेवाला छन् यो वर्ष। अब राशि परिवर्तन गरे पश्चात कस्तो रहन्छ त तपाईँलाई र त्योभन्दा अगाडि कस्तो रहन्छ त, आउनुहोस् विवेचना गर्छु। पूर्ण रूपमा वर्ष तपाईँका लागि कस्तो रहन्छ, तपाईँको कुन राशि हो त्यही अनुसार हेर्नुहोला है त। पहिलो मेष राशि। मेष राशिलाई शनिले राशि परिवर्तन गरे पश्चात कुम्भ राशिबाट मीन राशिमा गए पश्चात जनवरी, फेब्रुअरी, मार्च, मार्च पश्चात मेष राशिका लागि साढे सातीको प्रारम्भ भयो। बुझ्नु होला है, तपाईँलाई साढे साती सुरुवात भयो। अब यो साढे सातीले विशेष कतिको हानि गर्छ त तपाईँलाई? अरू ग्रहको दृष्टिकोणबाट हेर्दा यो साढे साती भइकन पनि मेष राशिका जातक जातिका लागि यो वर्ष उत्तम रहन्छ है। अब साढे सातीले केही हानि नोक्सान त पुर्याउन सक्छ, किनभने साढे साती सामान्य रूपमा सजिलै कट्ने खालको ग्रह दशा चाहिँ होइन। तर पनि अरू ग्रह गोचरको स्थिति हेर्दा तपाईँका लागि उत्तम अवस्था नै देखिन्छ। कमाउने समय पनि छ, रमाउने समय पनि छ। विद्यार्थी वर्गका लागि पढाइमा उत्तम अवस्था नै छ। तेस्रो भावमा गोचर गर्दैछ बृहस्पतिले परिवर्तन पछि परिवर्तन अगाडि दोस्रो भावमै छ बृहस्पति। दोस्रो भावको बृहस्पति उत्तम नै हुन्छ र तेस्रो भावमा गोचर गरेको बृहस्पतिले फेरि भाग्य भावमा दृष्टि दिइरहेको अवस्था हुन्छ आफ्नै राशिमा। सबैतिरबाट हेर्दा तपाईँका लागि उन्नतदायक नै समय देखिन्छ। राहुले राशि परिवर्तन गरेर एकादश भावमा प्रवेश गर्छ। एकादश भावको राहुले तपाईँलाई विशेष त धन सम्पत्ति वैभव ऐश्वर्यका लागि उत्तम, कमाउने अवसर, जमाउने अवसर, रमाउने अवसर प्राप्ति गराउँछ नै राहुले। त्यति मात्र होइन, अचानक धनको प्राप्ति गराउने खालको समय पनि देखिन्छ। अचानक धन तपाईँका लागि यो समय दिन सक्छ राहुले, बुझ्नुहोला है। अब यो बृहस्पतिले पनि नराम्रो फल दिनेवाला छैन, राहुले विशेष उत्तम फल दिनेवाला छ। मात्र एउटा के हो भने साढे साती, शनिको साढे साती। अब शनिको साढे सातीका लागि देवीको आराधना प्रार्थना, नील कवचको पाठ, शनिबार शनिबार पीपलको पूजन, दिन दुखी गरिबको सेवा, भुस्या कुकुरलाई भोजन, यी कर्महरू गर्न सकियो भने त अझ उत्तम हुने भइहाल्यो। ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो मन्त्र शनिबार शनिबार जप्नु अथवा पूर्ण रूपले वर्षभर जप्नु नै उत्तम हुन जान्छ मेष राशिका जातक जातिकाका लागि है त। यो वर्ष तपाईँका लागि उत्तम छ। अब वर्षको हिसाबले हेर्दाखेरि विशेष त तपाईँलाई शुभ रङ रातो रङ तपाईँलाई यो वर्ष पूर्ण रूपमा उत्तम हुन्छ। एक अङ्क तपाईँका लागि उत्तम हुन जान्छ र पूर्व दिशा नै तपाईँका लागि उत्तम हुन जान्छ मेष राशिका जातक जातिकाका लागि। अब वृष राशिको कुरा गरौँ। शुक्र प्रधान भएको विशेष त यो वृष राशिका लागि शनि परिवर्तन भएर एकादश भावमा पुग्छ। एकादश भावको शनिले उत्तम फल नै दिन्छ, आम्दानीका स्रोतहरूमा वृद्धि नै गराइदिन्छ, आम्दानीको स्रोत बलियो नै बनाइदिन्छ। यसमा घाटाको अवस्था रहेन, आम्दानी तपाईँका लागि उत्तम नै रहने भयो। तर जब केतुले राशि परिवर्तन गर्छ, जब राहुले राशि परिवर्तन गर्छ, विशेष त तपाईँले गरिरहेको काम छोड्नुपर्ने खालको अवस्था अथवा कर्मक्षेत्रमा थोरै बाधाहरू चाहिँ खेप्नुपर्ने खालको अवस्था।
छटपटी खटपटी बेचैनीको अवस्था चाहिँ निर्माण गर्छ। तपाईलाई शान्ति नमिलेको महसुस यो वर्ष अवश्य पनि गराउँछ जब राहु र केतुले राशि परिवर्तन गर्छन्। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे पछाडिको समय थोरै छटपटी खटपटी बेचैनी र बसिरहेको ठाउँबाट हिँड्नुपर्ने, बसाइ सर्नुपर्ने अथवा गरिरहेको काम छोडेर अर्को काममा लाग्नुपर्ने खालको स्थितिको निर्माण गरिदिन सक्छ मित्र वृष राशिका जातक जातिकाका लागि। र बृहस्पति परिवर्तन भएर कहाँ जान्छ? धनभावमा जान्छ। धनभावको बृहस्पतिले तपाईलाई गलत फल दिने अवस्था रहँदैन। भन्नुको अर्थ कुटुम्बसँग सम्बन्ध राम्रै बनाउँछ, धनका लागि उत्तम नै छ यो वर्ष। बुझ्नु होला है, धनका लागि उत्तम छ यो वर्ष वृष राशिका जातक जातिकाका लागि। कुनै पनि प्रकृतिको साढे सातीको दशा, अडैयाको दशा छैन यो वर्ष। अब कुरा गरौँ मिथुन राशिको। मिथुन राशिका लागि त उत्तम वर्ष भनेर हामीले मान्न सक्छौँ। किन त भन्दा बृहस्पतिको गोचर मार्चसम्म द्वादश भावमा र मार्च पछाडि आफ्नै राशिमा आउँदैछ। तपाईको आफ्नै राशिमा बृहस्पतिको गोचर आउँदैछ। अब यो राशिमा बसेको बृहस्पतिका कारणबाट यदि विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बीचमा पनि सम्बन्धहरूलाई सुमधुर बनाइदिने खालको अवस्था रहन्छ। पार्टनरसिप छ भने पनि पार्टनरसिपबाट मनज्ञ कमाउने, मनज्ञ जमाउने खालको अवस्थाको सृजना गर्छ। तेस्रो भावमा विराजमान केतुका कारणबाट औँठ हिम्मत र पराक्रमको वृद्धि गराइदिन्छ। भाइ बहिनीसँग पनि सुमधुर सम्बन्धको निर्माण गरिदिन्छ। तपाईको कर्मले, तपाईको आँटले, तपाईको पुरुषार्थले नै भाग्यको वृद्धि गर्ने खालको बेला हो। भाग्यले साथ दिने होइन, तपाईको आँट, हिम्मत, पराक्रम र पुरुषार्थले भाग्यको निर्माण गर्ने बेला छ। बुझ्नु होला है, भाग्यले अचानक धन दिने त होइन, तर तपाईको मेहनतले धन प्राप्तिको योग निर्माण गरिरहेको छ मिथुन राशिका जातक जातिकाका लागि। र शनि परिवर्तन भएर कर्मभावमा, कर्मभावको शनिले केही उल्झनहरू ल्याउन सक्छ कर्मक्षेत्रमा, तर अवश्य पनि सफलता प्राप्ति गर्नुहुनेछ मित्र। यो हिसाबले हेर्दा मिथुन राशिका जातक जातिकाका लागि वर्ष उत्तम छ। तपाईलाई पनि कुनै प्रकृतिको साढे साती छैन, कुनै प्रकृतिको अडैयाको दशा छैन मित्र। अब कुरा गरौँ कर्कट राशिको। कर्कट राशिलाई विशेषतः जब शनिले राशि परिवर्तन गर्छ जनवरी, फेब्रुअरी, मार्च पश्चात, तत्पश्चात अडैया समाप्त हुन्छ। 2.5 वर्ष अघिबाट तपाईलाई रिङ्गाइरहेको यो शनि, जसलाई हामी अडैया भन्ने गर्दछौँ, अडैया समाप्त हुने बेला छ। आफैमा पनि खुसीको कुरा हो अडैया समाप्त हुनु। कुनै हाँगामा गिद्ध बसेको छ, त्यो हाँगालाई नै लच्काइदिइरहेको छ। अब मार्च पछाडि त्यो गिद्ध उड्नेवाला छ। यसरी बुझ्नुहोस्। केही झड्का त तपाईँलाई लाग्न सक्छ, त्यो हाँगा त हल्लिन सक्छ, तर त्यस पछाडिको समय उत्तम छ। अडैयाले विशेष त छोड्नेवाला छ। त्यो कारणबाट पनि यो समय उत्तम भनेर हामी मान्न सक्छौँ। तर केही धन हानिको अवस्था चाहिँ निर्माण गर्छ। केतु धनभावमा विराजमान हुने कारणले गर्दा धनहानिको सम्भावना हुन्छ। लगानी गर्दा, खर्च गर्दा विशेष विचार गर्नुहोस्। अष्टम भावको राहुले चोटपटकको भय निर्माण गर्न सक्छ। बुझ्नु होला है, चोटपटकको भय अष्टम भावको राहुले निर्माण गर्न सक्छ। यी कुराहरूमा सवारी साधन चढ्दा विशेष ख्याल राख्नुहोस्। र बृहस्पति परिवर्तन सँगसँगै द्वादश भावमा बृहस्पति विराजमान हुने कारणले गर्दाखेरि खर्चको मात्रा भने अत्याधिक धेरै बढ्ने, धार्मिकतामा रुचि बढाइदिन्छ, धार्मिक क्रियाकलापमा रुचि, तीर्थयात्रा गराउन सक्छ, सामाजिक यात्रा गराउन सक्छ। तर बृहस्पति द्वादश भावको खर्चको मात्रालाई अत्याधिक वृद्धि गराइदिन्छ। यी कुराहरूमा विचार गर्दै अगाडि बढ्नुभयो भने तपाईँ कर्कट राशिका जातक जातिका अडैयाले छोड्नेवाला छ, उत्तम नै रहन्छ वर्ष। सिंह राशिको कुरा गरौँ। सिंह राशिलाई चाहिँ शनिको अढैया आउनेवाला छ। जब जनवरी, फेब्रुअरी, मार्च पश्चात शनिले जुन राशि परिवर्तन गर्छ तपाईका लागि अढैयाको दशा सुरु हुन्छ। 2.5 वर्षका लागि अढैयाको दशा सुरु हुन्छ। अब सिंह राशिका जातक जातिकाले ख्याल के गर्नु पर्यो त भन्दा अढैयाले थोरै बहुत दुःख दिन सक्छ। काम कर्मक्षेत्रमा ढिलाइ हुने, कामहरू रोकिने, ढिलो पेन्डिङ हुँदै जाने, घरमा केही कलहको सम्भावनालाई निर्माण गर्छ मित्र। र राहु तपाईको सप्तम भावमा विराजमान हुन्छ। राहु सप्तम भावमा विराजमान हुनु भनेको श्रीमान श्रीमती बीचमा कलहको निर्माण गरिदिन्छ। पार्टनरसिपमा केही काम गर्दै हुनुहुन्छ भने कर्मक्षेत्रबाट त केही फाइदा गराउला, तर पार्टनर बीचमा मनमुटाव ल्याउन सक्छ है। पार्टनर बीचमा मनमुटाव ल्याउन सक्छ, तर व्यापारमा भने फाइदै भइरहेको अवस्था हुन्छ। श्रीमान श्रीमती बीचमा स्वास्थ्य स्थिति बिग्रिने सम्भावना रहन्छ।
बेकारको बहस नगर्नु राम्रो हुन्छ श्रीमान श्रीमती बीचमा है। साना साना कुरामा शङ्का र उपशङ्का गर्दै अगाडि बढ्नुभयो भने चाहिँ तनावग्रस्त बनाइदिन सक्छ। राहु छ यो सप्तम स्थानमा, त्यो कारणबाट श्रीमान श्रीमती बीचको सम्बन्धलाई सुमधुर बनाउने, ह्यान्डल गर्ने त्यो तपाईँको जिम्मेवारी। राहुका कारण भन्ने केही हानि नोक्सानी गर्न सक्छ। भुस्या कुकुरलाई भोजन गराउँदै अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि उत्तम हुन्छ। साथै फेरि अडैयाको दशा पनि सुरुवात हुँदैछ। पिपलको पूजन अवश्य पनि गर्नुहोस्, देवीको उपासना आराधना प्रार्थना गर्नुहोस्, उत्तम हुन्छ मित्र। तपाईँको दिमागमा अत्याधिक धेरै कुराहरू चलिरहने खालको वातावरणको विकास चाहिँ गर्छ। कुराहरू आएको आइ आएको आइ। स्वास्थ्य स्थितिमा पनि विशेष ख्याल गर्नुहोस्। प्रेसरको रोगी हुनुहुन्छ, प्रेसर हाई छ अथवा लो छ, अथवा मुटुको समस्या छ, हड्डीहरूको समस्या छ, सुगर प्रेसरको बिरामी हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्। बृहस्पति एकादशमा विराजमान भएर बृहस्पतिले दिने फल भने तपाईँका लागि उत्तम छ। सप्तममा बृहस्पतिको नजर परेको कारणले गर्दा, नौ दृष्टि परेको कारणले गर्दा डिभोर्ससम्म चाहिँ तपाईँको सम्बन्ध पुग्दैन, तर घरायसी झगडा झमेला ल्याउँछ, साझेदारमा बीचमा पनि केही समस्या चाहिँ ल्याउँछ। अब कन्या राशिको कुरा गरौँ मित्र। कन्या राशिका लागि शनिले राशि परिवर्तन गर्नु भनेको सप्तम भावमा शनि विराजमान हुनुभयो। अब सप्तम भावमा शनि विराजमान, त्यो पनि शत्रुको घरमा। कन्या राशिका जातक जातिकाका लागि विशेष त पार्टनर बीचमा असाध्यै बेमेलको अवस्था ल्याउँछ। यदि साझेदारी व्यवसाय, पार्टनरसिपको व्यवसाय गर्दै हुनुहुन्छ, नयाँ सोच बनाउँदै हुनुहुन्छ भने नगर्नुहोस् यो साल। पुरानै छ भने पनि झमेला त ल्याउँछ नै, नयाँ त गर्दै नगर्नुहोस्। श्रीमान श्रीमती बीचमा पनि बेमेलको अवस्था, जति मिलाउन खोज्दा पनि तालमेल बिग्रिने अथवा स्वास्थ्य स्थिति बिग्रिने खालकै अवस्थाको निर्माण गर्छ। यो शनि सप्तम भावमा विराजमान हुनुको कारण। राहु परिवर्तन पश्चात छैटौँ भावमा यो विशेष त शत्रुहरूलाई परास्त गर्ने क्षमता राहुसँग हुन्छ। रोग, ऋण र शत्रुलाई नै परास्त गर्ने क्षमता राहुसँग, किनभने छैटौँ भावको राहु। अब राहुले कस्तो फल दिन्छ त भन्दा शनि हेरेर फल दिन्छ। शनि त तपाईँको सप्तम भावमा छ। शनिका उपायहरू गर्नु तपाईँका लागि हितकर हुन्छ। पिपलको पूजन, शनिको मन्त्र जप, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः। तपाईँलाई मन्त्र जप किन गर्नुहोस् भन्यो भने शनिको साढे साती पनि छैन, अडैया पनि छैन, तर शनि विराजमान सप्तम भावमा। सप्तम भावमा विराजमान भइरहँदा केही घरायसी कलह, श्रीमान श्रीमती बीचमा समस्या र पार्टनर बीचमा समस्या ल्याइदिन सक्छ। काम सुस्त हुन सक्छ, चुस्त फुर्त होइन कि सुस्त हुन सक्छ। केन्द्रमा बृहस्पति भएको कारणले धेरै दोषहरू चाहिँ बृहस्पतिका कारणबाट काट्ने खालको अवस्था छ। कर्मक्षेत्रमा जति नै समस्या आए पनि तपाईँ नै अघि बढ्ने खालको बेला चाहिँ देखाउँछ मित्र। यो बृहस्पति एउटा अत्यन्त शुभ छ, बुझ्नुहोला है। र राहुले पनि अशुभ फल दिने होइन, तर शनि हेरेर फल दिने कारणले शनिका उपायहरू गर्नुहुन्छ भने अवश्य पनि उत्तम भएर जान्छ।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।